दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलले पनि नयाँ मोड लिएको छ। हो साथीहरू, यति बेला भूमिकाको बिहे अब नहुने भयो भनेपछि यता हरेस खाई रुन कराउनतर्फ लाग्दै भूमिका भनी यति बेला मर्न जान्छु भनेर निस्किरहने क्रममा भनी आफ्नी आमा बालकुमारीले थाहा पाएर हातमा समातेर तानेकी हुन्छन्। हो साथीहरू, जब यति धेरै एउटा व्यक्तिलाई यानि कि आफ्नी जेठी भाउजूमाथि विश्वास गरी आफ्नो सारा सपना त्यही भाउजूले पुरा गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ सहरबाट गाउँ फर्केकी भूमिका पनि यति बेला आफ्नी जेठी भाउजूको जवाब कडा जवाब पाएपछि यसो गर्न बाध्य भएकी हुन्। हो साथीहरू, अब भने जेठी भाउजूले मर्न मन लाए मरे हुन्छ, होइन भने मलाई बारम्बार यसरी फोन गरेर सताउने होइन, आफ्नो सम्बन्धमा यस्तो आपद विपद र दरार आइरहेको छ अनि यसरी बिहे गर्न यति धेरै आतुर र यस्तो हतार हुन्छ भने पहिला गए हुन्छ भनेर भनेकी हुन्छन्। हो साथीहरू, यस्तो जवाब पाएपछि अब कोही कसैले मलाई यानि कि मेरो इच्छा पुरा नगरिदिने भए भन्ने सोच पलाउन थाल्छ र अब भूमिकाले यस्तो कदम चाल्न पुगेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यता बालकुमारीले पनि छोरीलाई हातमा समातेर तान्दै सम्झाएकी हुन्छन्, अब तेरो बिहे अरू कसैले केही नगरिदिए पनि म छु त, मैले गरिदिन्छु, किन तैँले यस्तो हरकत देखाउँछेस् भनेर भनिरहने क्रममा अब यता आफ्ना बुवाको कानसम्म यो कुरा पुगेपछि भने अब बुवाले भूमिकाको बिहे धुमधामले नै उसले भने बमोजिम नै खेत बेचेर गरिदिने वचन दिएका छन्। जसरी यस्ता बुवाको वचन पाएपछि भने यता बालकुमारीका आमा छोरी निकै खुसी हुँदै अङ्कमाल गरेर भलाकुसारी गरेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने आफ्नी बहिनीको बिहे यसरी खेत बेचेर गर्न लागेको कुरा भने यता आफ्नो दाजु भीमले थाहा पाएपछि आफ्नो यसरी छुट्टिँदै नछुटिएको र अंश बन्ड नगरेको खेत बेचेर आफ्नी बहिनीको विवाह गरिदिँदा मलाई पनि केही असर पर्छ र मेरो पनि केही जानी भयो भनेर निकै चिन्तामा छन्। आफूले पनि खेत बेचेर केही बिजनेस सुरु गरौँला भनेको सपना नै सीमित हुने भयो भनेर निराश देखिएका पनि पक्कै छन्। हो साथीहरू, यता भुन्टी भनी लामो समयदेखि आफ्नो दाजु भाउजूसँग फोनमा कुराकानी समेत नभए पश्चात पनि यति बेला आफ्नो जेठाजुलाई भाइलाई हेर्नका लागि केही समय यानि कि भूपेन्द्रको नजिक राखेर अब भने भुन्टी आफ्नो दाजु भाउजूलाई भेट्नकै लागि कोठामा पुगेकी हुन्छन् भने यस्तो क्रममा यता दाजु टोकले भने काम गर्नका लागि बाहिर गएको अवस्थामा अब दाजुलाई भेट्न नसकेपछि भाउजूसँग केही चिया नास्ता खाएर आफ्नो बाटो।